Title sponsor
Himalayan Bank Limited.
Powered by
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, सायद यति जोडले पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो कहिल्यै ठोकेको थिएन जति जोडले यो उपनिर्वाचन नजिकिँदै गर्दा ठोकिरहेको छ। नयाँ दलसँग सायद यी काङ्ग्रेस, एमाले, माओवादी र जसपाहरू यति धेरै कहिल्यै डराएका थिएनन् जति डर यसपटक मानिरहेका छन्। 8 दलीय गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र शीर्ष नेताहरू लाबा लस्कर लागेर चुनावी प्रचारमा उत्रिएका छन् र पनि अझै डराइरहेका छन्, हारिन्छ कि भनेर। नडराउन् पनि किन, जति नै शक्ति प्रदर्शन गरे पनि जनता पुराना होइन नयाँ दलतिर झुम्मिरहेका छन्। वर्षौंदेखि यिनले देखाएको रवैया र विश्वासघातको जवाफ मतबाट दिने मुडमा पुगेका छन्। उस्तै परे आफ्नै कार्यकर्ता नै मन र मत बदल्ने सोचमा पुगेका छन्। अनि नझस्किउन् कसरी? पुराना दल झस्किँदै गर्दा र नयाँ दल उत्साहित भइरहँदा वैशाख 10 गते हुने उपनिर्वाचनको माहौल चाहिँ कहाँ कस्तो छ? तनहुँ 1, चितवन 2 र बारा 2 मा कहाँ कसले बाजी मार्ने सम्भावना छ? के भन्छन् मतदाता? हेर्नुहोस् यो रिपोर्टमा।
50 वर्ष लागिसक्यो, कति दिने यो सूर्यलाई र रुखलाई मात्रै दिएको दिए गर्ने, अब त घन्टीमा दिने, अब त फेर्न पऱ्यो नि घन्टीको मुहार।
यो देशमा बोलेर होइन, भोट परिवर्तन गरेर सही मान्छे छानेर चाहिँ बल्ल परिवर्तन हुन्छ। किनकि त्यो सही व्यक्ति सही ठाउँमा गयो भने उसले देशको माथिल्लो सिस्टम नै चेन्ज गराउनु पर्ने अवस्था छ।
यी तनहुँ क्षेत्र नम्बर 1 का मतदाता हुन्। उनीहरू भन्दैछन् कति पुराना पार्टीको पछि लाग्नु, आखिर यिनले गरे के? त्यसैले देश परिवर्तन गर्ने हो भने पहिला मत परिवर्तन गर्नुपर्छ। त्यसैले नयाँ पार्टीलाई मत दिन्छु। अब चितवन क्षेत्र नम्बर 2 का मतदाताको पनि कुरा सुन्नुहोस्।
चितवनवासीले होइन, ती काङ्ग्रेसका मान्छेले उनका उम्मेदवारलाई छोडेर यसलाई हाल्छन् भोट। ती मान्छे हुन् भने चाहिँ देश बनाउनु छ भने त्यो गर्नु पर्दैन। सत्य कुरो पनि त हुनुपर्छ। सत्य प्रमाण भन्ने नै अनुभव हो, अनुभव बिनाको प्रमाण हुँदैन। प्रमाण भन्ने माथिबाट हेर्छ अरे, अहिले अघि नै मैले भनिनँ, काङ्ग्रेसका उम्मेदवारलाई ऊ आफ्ना मान्छेलाई छोडेर उसले त भन्छ भन्न त ऊ रिसाउला भनेर, तर यसपालिको भोट हेर्नु होला त समुच्च उसलाई दिन्छ, यही रविलाई दिन्छ।
उमेरले झन्डै 4 विस पुगेका बुढा समेत नयाँ पार्टी खोज्दै हिँडेका छन् र यी प्रतिनिधि पात्र मात्रै हुन्। कार्यकर्ता बाहेकका धेरैजसो मतदाता विकल्प खोज्नुपर्छ भन्ने मुडमा छन्। त्यसो त यसको झल्को गएको आम निर्वाचनमा पनि मतदाताले प्रष्ट रूपमा दिएका थिए र यो पटक अझै बढी टड्कारो रूपमा छनक दिएका छन्।
तीनवटा प्रदेशमा रिक्त रहेको तीनवटा जिल्लाको तीनवटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा तनहुँ 1, त्यस्तै चितवन 2 र बारा 2 मा महाभिडन्त देखिएको छ। अहिले खास गरी नयाँ वैकल्पिक शक्ति र पुराना राजनीतिक दलको बीचमा साख जोगाउने र आफ्नो वर्चस्व कसरी स्थापित गर्ने र आफ्नो वर्चस्व जोगाउने भन्नेमै केन्द्रित रहेको छ।
तनहुँ क्षेत्र नम्बर 1, चितवन क्षेत्र नम्बर 2 र बारा क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा पहिले जस्तो काङ्ग्रेस र एमाले वा एमाले र जसपा बीच प्रतिस्पर्धा हुने संकेत देखिँदैन। बरु पुराना दल र नयाँ दलबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। जस्तो तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग काङ्ग्रेस वा एमालेका उम्मेद्वार बीच कडा प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले, नेपाली काङ्ग्रेसबाट गोविन्द भट्टराई र एमालेबाट सर्वेन्द्र खनाल उम्मेद्वार छन्। माहौल आफ्नो पक्षमा पार्न सबै उम्मेद्वार लागिरहेकै छन्, तर स्वर्णिमको पक्षमा जुन माहौल देखिएको छ त्यस्तो माहौल काङ्ग्रेस र एमालेका दुवै उम्मेद्वारको पक्षमा देखिँदैन। यद्यपि बाजी कसले मार्छ त्यो अहिले नै भन्न सकिन्न, तर के चाहिँ प्रश्न भन्न सकिन्छ भने यहाँ मुख्य प्रतिस्पर्धा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले र काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराई बीच हुनेछ र पुराना पार्टीलाई पहिले जस्तो यसपटक सहज हुने छैन। यद्यपि सबै उम्मेद्वारले जितको दाबी गर्न भने छाडेका छैनन्।
अहिले चाहिँ यहाँ जति पनि तपाईँका कामहरू छन्। अब डेभलपमेन्टको कुरा पनि हेर्नुभयो भने म पदमै नहुँदाखेरि पनि यसले यति काम गर्यो, यहाँ तिर्खाइरहेको चाहिँ यो तनुङलाई चाहिँ यसले पानी खुवाउने काम मागजाग गरेर लिएर आयो र यसमा एउटा विश्वसनीयता छ, यसले जे भन्छ त्यो गर्छ र यो एउटा चाहिँ अलि सादगी पनि छ, धेरै तडक भटक पनि यो रुचाउँदैन र त्यो कारणले गर्दा पनि चाहिँ यसलाई चाहिँ लानु पर्यो भन्ने एउटा पाटो भयो। दोस्रो महत्त्वपूर्ण पाटो पनि छ अर्को। अब हेर्नुहोस्, हाम्रो नेपालको राजनीति चाहिँ जहिले पनि ट्रान्जिसन नै देखिन्छ। तपाईँले बुझिराख्नु भएकै छ। अस्ति 58-59 सालमा पनि हामीले एउटा चाहिँ त्यो एउटा अवस्था आयो र अब नेपालको राजनीतिको ट्रान्जिसनलाई म्यानेजमेन्ट गर्नका लागि पनि अहिले वास्तवमा चाहिँ काङ्ग्रेसको जरुरत छ र काङ्ग्रेसको चाहिँ यो अहिलेको गठबन्धनको चाहिँ उम्मेदवारलाई चाहिँ जो जिताउनु पर्ने त्यो आवश्यकता छ।
तनहुँका चेतनशील विवेकशील जनताहरूले मलाई लाग्छ शानदार मतान्तरका साथ मलाई जिताउनुहुन्छ र त्यसले यो तनहुँबाट एक थान सांसद मात्रै जिताउने होइन ऋषिजी, यसले एउटा नयाँ तरङ्ग ल्याओस् र अन्य अघि मैले भने नि अन्य क्षेत्रमा आफ्नो क्षमता देखाइसकेका पात्रहरूलाई पनि अब राजनीति महत्त्वपूर्ण के हो भन्दा सबै नीतिहरू यहाँ गएर जोडियो क्या।
अब यो मेरो जन्मस्थल पनि हो। अब यहाँको एक किसिमको आम युथहरूको सबै यहाँ हैन जनताको एउटा चाहना पनि थियो आइदियोस् भन्ने, पहिला विगतमा पनि थियो। र अब यो त्यही भनौँ, अब समयले उसमा यसमा फेरि उपनिर्वाचन हुने भयो, तसर्थ उहाँहरूको पनि चाहना, अब म पनि सेवा गर्ने नै हो मेरो। अब पहिला जसरी गरेँ, अब निरन्तरता दिने त एउटा राजनीति अँगालिसकेपछि यसबाट अब त्यसपछि उम्मेदवारीमा आएको छु। पार्टीले मलाई हैन एउटा उम्मेदवारको रूपमा खडा गरेको छ।
चितवन क्षेत्र नम्बर 2 मा पनि नयाँ दल नै हाबी हुने प्रष्ट संकेत देखिएको छ। गएको मङ्सिर 4 को निर्वाचनमा नै पुराना दलहरूलाई पछारेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विजयी भएका थिए। यो पटक पनि माहौल उनकै पक्षमा जमेको छ। यद्यपि यहाँ निर्वाचन उनकै कारण भएको हो। अमेरिकाको नागरिकता त्यागेपछि नेपालको नागरिकता नलिएकै कारण उनलाई अदालतले अनागरिक घोषणा गरिदिएपछि उनको सांसददेखि मन्त्री पदसम्म खुस्किएको थियो। उनकै कारण निर्वाचन भए पनि फेरि पनि आफू निर्वाचित हुने कुरामा उनी ढुक्क देखिन्छन्। भन्छन्, हिजो मलाई यहाँका जनताले जिताइसक्नु भएको हो, फेरि केही प्राविधिक कारणले चुनाव गर्नु पर्यो, तर म प्रति देखाएको मायामा कुनै कमी छैन।
चितवनवासीले अस्ति भर्खरै मलाई मतदान गरिसक्नु भएको हुनाले ती आधारहरू यथावतै रहे। केही केही प्राविधिक कारणले निर्वाचन हुन गएको मात्रै हो। मेरा प्रक्रियाहरूमा केही त्रुटि थिए होलान्, केही खोटहरू थिए होलान्, तर आम सार्वभौम जनताको भोटमा कुनै खोट थिएन। त्यस कारणले गर्दाखेरि आधार त तिनै हुन्। यसपटक राम्रो देखिएको छ, तपाईँले पनि बुझ्नुभयो होला, हेर्नुभयो होला। मलाई विश्वास छ हामी एकदमै राम्रो नतिजा ल्याएर जित्नेछौँ, मलाई विश्वास छ।
रवि जति ढुक्क देखिन्छन् त्यति ढुक्क 8वटा दलको गठबन्धन गर्दा समेत काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठ देखिएका छैनन्। एमालेका उम्मेद्वार रामप्रसाद न्यौपानेको खासै चर्चा नै सुनिएको छैन। यद्यपि उनीहरूले पनि जितको दाबी गर्न भने छाडेका छैनन्।
जितनारायण श्रेष्ठ उम्मेद्वार हुँदै गर्दा आज सिङ्गो काङ्ग्रेस एउटै मञ्चमा उभिएको छ, सबै एकै ठाउँमा उभिएका छ। हिजो हामी फरक फरक तरिकाले लागेका साथीहरू, पार्टीका अग्रजहरू सबै एकै ठाउँमा छौँ भने अर्कोतिर मङ्सिर 4 र अहिले वैशाख आज 5 गते 6 गते भएको छ, वैशाख 10 को निर्वाचनमा अत्यन्त उत्साहप्रद ढङ्गबाट मङ्सिरमा केही कन्फ्युजन रह्यो, केही समस्या रह्यो, तर अहिले हाम्रो पार्टीको बिचमा पनि समस्या छैन। आम जनताले जितनारायण श्रेष्ठलाई मत नदिने भनेको एउटा यहाँको विकासको विरोधी भइन्छ, यहाँको माटोको विरोधी भइन्छ।
चितवन पार्टी सिङ्गो कार्यकर्ता पङ्क्ति र सिङ्गो जनता, शुभेच्छुक समर्थक चाहिँ आम बुद्धिजीवी, आम महिला दिदीबहिनीहरू, आम आमा बुवाहरू राम न्यौपानेको पक्षमा आउनु।
मङ्सिर 4 मा निर्वाचित भएका जसपाका नेता रामशाह यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि बारा क्षेत्र नम्बर 2 मा पनि उपनिर्वाचन हुँदैछ। यहाँको निर्वाचनलाई अझै विशेष रूपमा किन हेरिएको छ भने गएको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 बाट नराम्ररी पराजित भएका जसपा अध्यक्ष उपेन्द्र यादव पुनः उम्मेद्वार बनेका छन्। मधेसका मसिया भनेर चिनिने यादव सीके राउतसँग जसरी पछारिए यसपटक पनि उसै गरी पछारिन्छन् कि बाजी मार्छन्, यो धेरैका लागि कौतूहलताको विषय बनेको छ। पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्म उतारेर र्याली र सभा गर्दै हिँडेका यादव अझै ढुक्क देखिएका छैनन्। काङ्ग्रेस माओवादी सहितका 8वटा दलले समर्थन गरे पनि उनलाई सीके राउतको पार्टी जनमतका उम्मेद्वार शिवचन्द्र कुशवाहाले धर्मरमा पारिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेल पनि टक्कर दिने गरी आएका छन्। यद्यपि जसपाका अध्यक्ष यादव आफूले सहजै जित्ने दाबी गरिरहेका छन्।
उहाँहरूको चाहिँ के बोलाउँदाखेरि उहाँहरूको सम्मान गरेर आएको हुनाले जनता बढी उत्साहित छन्। जनतामा उमङ्ग र उत्साह छाएको छ। जनताले चुनाव प्रचारको अभियानमा कमान आफैले सम्हालेका छन्। त्यसकारणले जनता व्यापक उत्साहित छ र आशावादी पनि छ।
के उपेन्द्र यादवले भने जस्तो उनले सहजै जित्ने अवस्था छ? माहौल हेर्दा त्यस्तो देखिन्न। उनलाई जनमत पार्टीका उम्मेद्वार कुशवाहाले कडा टक्कर दिनेवाला छन्। मङ्सिरकै निर्वाचनको नियतिमा पुर्याइदिन पनि सक्छन्। यद्यपि नतिजा नआएसम्म यही हुन्छ भन्न सकिने अवस्था छैन। तर सरसर्ती चुनावी माहौल हेर्दा र मतदाताको कुरा सुन्दा के चाहिँ प्रश्न भन्न सकिन्छ भने तीनवटै निर्वाचन क्षेत्रमा पुराना दललाई यसपटक नराम्ररी झड्का लाग्नेवाला छ। यो चुनाव यिनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। चुनावी माहौलले भन्छ यो पटक देउबा, प्रचण्ड र ओली एकै कित्तामा उभिए पनि रवि र सीके राउतहरूलाई रोक्न मुस्किल पर्नेवाला छ। जनता पुराना दलहरूको आश्वासन सुन्ने होइन, नयाँ दललाई परीक्षण गर्ने मुडमा छन्। त्यसैले विश्लेषण के हुन थालेको छ भने तनहुँ र चितवनमा घन्टी, बारामा हर्न बज्नेवाला छ। 8 दलको गठबन्धन गर्दा समेत पुराना दललाई विरासत जोगाउन धौधौ पर्ने परिस्थिति कसरी बन्यो? प्रश्न चाहिँ यो हो। एकाएक रवि र सीके राउतहरू हाबी हुने माहौल कसरी तयार भयो त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी वैशाख 10 गते हुने उपनिर्वाचनको माहौल र सम्भावनाको खुलासा गरिरहेका छौँ। उपनिर्वाचन तनहुँ, चितवन र बारामा भए पनि यसको कम्पन पुरै देशभर देखिएको छ। फेरि पुरानाले बाजी मार्छन् कि रवि स्वर्णिमहरू विजयी हुन्छन्, यो धेरैका लागि चासोको विषय बनेको छ। तर धेरै विश्लेषण र रिपोर्टहरूले के भन्छ भने यसपटकको उपनिर्वाचनमा पुराना दलहरूलाई जनमत जोगाउन धौ धौ पर्नेवाला छ। ठुला र पुराना दलहरू यो सकसपूर्ण परिस्थितिमा कसरी पुगे, नयाँ दलहरू हाबी हुने अवस्था कसरी तयार भयो, हेर्नुहोस् यो रिपोर्टमा।
कुनै भूकम्पको कम्पन भन्दा कम छैन यतिखेर तनहुँ, बारा र चितवनमा हुन लागेको उपनिर्वाचनको कम्पन। करिब पुरै देशभर फैलिएको यो उपनिर्वाचनलाई यसकारण पनि विशेष रूपमा हेरिएको छ कि यो निर्वाचन पुराना दल विरुद्ध नयाँ दलको हुँदैछ। एकातिर 8 दलीय गठबन्धन र अर्कोतिर एक्ला एक्लै नयाँ दल मैदानमा उत्रिएका छन्। तर पनि ढुक्क छैनन् पुराना दलहरू। सायद त्यसैले हुन सक्छ प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूसम्मको लावा लस्कर चुनावी प्रचारमा खटिएको छ। तर यति गर्दासम्म पनि माहौल पुराना दलहरूको पक्षमा देखिएको छैन, नयाँ दलबाट देखिएको खतरा घटेको छैन।
पुरानो दलहरूको वर्चस्व बिस्तारै चाहिँ के छ भन्दाखेरि चाहिँ अनाकर्षण भइरहेको छ तिनीहरूप्रति, तिनीहरूको पार्टीप्रति, तिनीहरूको नेतृत्वप्रति। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यो चुनावमा पनि म के देख्छु भने नयाँ र पुरानो बिचको द्वन्द्व छ। मलाई थाहा छैन को जित्छ को हार्छ, होइन, किनभने म त्यस्तो सर्वे गरेर हिँड्ने मान्छे पनि होइन। तर यो कुरा पक्का के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले पुराना चाहिँ पार्टीहरू जो मूलधारका राजनीतिक दल भनिन्छ, नेपाली काङ्ग्रेस खास गरी सबभन्दा पुरानो पार्टीलाई, र अर्को के छ भन्दाखेरि चाहिँ मधेसमा पनि पुरानो पार्टीलाई चुनौती आइरहेको छ। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोहरू एकै ठाउँमा हुनु परेको छ। कसको विरुद्ध भन्दा नयाँ पार्टी जनमत पार्टीको विरुद्ध, सीके राउतको विरुद्ध। चितवनमा र तनहुँमा पनि पुराना पार्टीहरू नयाँ पार्टी 6 महिना अगाडि गठन भएको पार्टी विरुद्ध एकै ठाउँमा उभिन बाध्य छन्। त्यो कसको विरुद्ध भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध।
पुराना राजनीतिक शक्तिहरू र तिनका उम्मेद्वारहरूप्रति किन यति धेरै वितृष्णा आयो त? राजनीतिक विश्लेषकहरू भन्छन् यो सब उहाँहरूकै कारणले भएको हो। मतदाताले आफ्नो दास सम्झिने प्रवृत्ति र जनताको सेवामा भन्दा सत्ता मोहमै रमाउने प्रवृत्तिका कारण ठुला दलहरूप्रति जनतामा वितृष्णा आएको हो।
ठुलो हाँक चाहिँ यो विशेष गरी ठुला आफूलाई ठुला पार्टी भन्ने अब नेपाली कङ्ग्रेस, एमाले, अब माओवादी त उम्मेदवार दिएको छैन, त्यही पनि उसलाई पनि एउटा यी हाँकहरू हुन्। यो राम्रो लक्षण हो लोकतन्त्रको लागि मेरो विचारले।
यी मान्छे सधैँभरि यिनीहरूकै वर्चस्वमा यही नेताहरूको चाहिँ मातहतमा राजनीति चल्ने, न उनीहरूले परिवर्तनै गर्न सक्दैन। क्रान्ति त भयो, परिवर्तन त आयो, तर त्यसलाई अगाडि बढाउने जनमुखी कार्यक्रमलाई लागेर लिएर हिँड्ने कुराहरूमा यी दलहरू सबै यथास्थितिवादी भएका छन्। कुनै अग्रगामी सोच राखेर अग्रगामी पाइला चालेर हिँडेको देखिँदैन अनि जनता वाक्क भएका छन्। गर्दाखेरि अनि अलि राम्रो वैकल्पिक केही पाइन्छ कि भन्दाखेरि यस्तै दुई चारवटा क्यान्डिडेटलाई हेरेर जनताले भोट दिए। अस्ति स्थानीय चुनावमा पनि दिए, अब अहिलेको चुनावमा पनि सायद भन्न सकिँदैन के हुन्छ।
उपनिर्वाचनलाई पुराना राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएका छन् भने राजनीतिक वृत्तमा यसलाई दलहरूको अग्नि परीक्षाका रूपमा समेत हेरिएको छ। तर जुन शक्तिका साथ पुराना दलहरू मैदानमा उत्रेका छन्, जनताको उपस्थिति त्यो अनुरूप देखिएको छैन। पटक पटकको आश्वासनबाट आजित भएका जनता फेरि पनि केवल आश्वासन मात्रै सुन्ने मनस्थितिमा देखिएका छैनन्, जसले पुराना दललाई नराम्ररी झस्काएको छ।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी वैशाख 10 गते हुने उपनिर्वाचनमा देखिएको सम्भावना र सङ्केतको खुलासा गरिरहेका छौँ। काम गर्ने भन्दा नयाँ दललाई खुइल्याउने र सिद्ध्याउने खेलमा लागेका पुराना दलहरू उपनिर्वाचनको माहौल देखेर नराम्ररी झस्किएका छन्। रवि, स्वर्णिम र सीके राउत निकै भारी पर्ने उनीहरू आफैले विश्लेषण गरिरहेका छन्। यदि उपनिर्वाचनमा काङ्ग्रेस, एमाले र जसपा पराजित भयो भने त्यसले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ? ती पुराना पार्टीको आन्तरिक जीवनमा कुन स्तरको क्षति पुग्न सक्छ? हेर्नुहोस् यो रिपोर्टमा।
लोकतन्त्रलाई बलियो बनाउन राजनीतिक दलको भूमिका जति अहम हुन्छ त्यति नै महत्त्वपूर्ण हुन्छ ती राजनीतिक दलको चरित्र र प्रवृत्ति। राजनीतिक दलको विचार, एजेन्डा र संख्या जे जस्तो भए पनि चुनावी नतिजाले त्यसको दिशा नै बदलिन सक्छ। 2047मा प्रजातन्त्र पुनर्स्थापना भएसँगै विभिन्न कालखण्डमा यिनै चर्चित राजनीतिक दल र तिनीहरूको नेतृत्वले नै वर्चस्व जमाए। दोस्रो जनआन्दोलनपछि मुलुक गणतन्त्रको बाटोमा गएसँगै नयाँ दलको रूपमा माओवादी स्थापित भयो। तर उसले जे सपना देखाएर जनताका छोराछोरीलाई युद्धमा होमेको थियो सो अनुसार काम नभएपछि हिजो आज आम नागरिक भनिरहेका छन्, व्यवस्था बदलियो तर अवस्था उस्तै छ। जनताको अवस्था उस्तै भए पनि राज भने पुरानै राजनीतिक दल अर्थात् काङ्ग्रेस, एमाले र माओवादीले गर्दै आएका छन्। तर बिस्तारै जनमतले के देखाएको छ भने अब सुध्रिएनन् भने पुराना राजनीतिक दलहरूको राज लामो समय चल्नेवाला छैन। हरेक निर्वाचनमा जनताले पुराना दल सुध्रिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेको देखिन्छ। तर तिनै दल र उम्मेद्वारले निर्वाचनको अगाडि जस्ता बाचा गरे पनि त्यसलाई पुरा गर्न कुनै प्रयास नै गरेनन्। फलस्वरूप ठूलो जनमानसको अपेक्षा अब नयाँ दल र तिनीहरूका उम्मेद्वारप्रति देखिन थालेको छ, जसको सङ्केत 2079मा भएका स्थानीय तहदेखि सङ्घसम्मको निर्वाचनमा स्वतन्त्र र नयाँ राजनीतिक दलहरूलाई मत दिएर मतदाताले गरिसकेका छन्। यो निर्वाचनले यो सङ्केतलाई अझै बढी प्रष्ट पार्ने विश्लेषकहरूको आकलन छ।
सधैँभरि यिनीहरूकै वर्चस्वमा यही नेताहरूको चाहिँ मातहतमा राजनीति चल्ने, न उनीहरूले परिवर्तनै गर्न सक्दैन। क्रान्ति त भयो, परिवर्तन त आयो, तर त्यसलाई अगाडि बढाउने जनमुखी कार्यक्रमलाई लागेर लिएर हिँड्ने कुराहरूमा यी दलहरू सबै यथास्थितिवादी भएका छन्। कुनै अग्रगामी सोच राखेर अग्रगामी पाइला चालेर हिँडेको देखिँदैन अनि जनता वाक्क भएका छन्। गर्दाखेरि अनि अलि राम्रो वैकल्पिक केही पाइन्छ कि भन्दाखेरि यस्तै दुई चारवटा क्यान्डिडेटलाई हेरेर जनताले भोट दिए। अस्ति स्थानीय चुनावमा पनि दिए, अब अहिलेको चुनावमा पनि सायद भन्न सकिँदैन के हुन्छ। अब नेक टु नेक प्रतिस्पर्धा छ भन्छन्। अब हामी त फिल्डमा गएका छैनौँ, हामीले बाहिरबाट सुनेको।
जस विकल्प खोजिरहेका छन्
मान्छेले विकल्प खोजेका छन्, त्यो विकल्पमा लोकतान्त्रिक विकल्पमा आउनु राम्रो लक्षण हो।
हरेक समयमा आश्वासन मात्र सुनेर दशकौं बिताएका सर्वसाधारणले अब विकल्पको रूपमा नयाँ दललाई हेर्न थालेका छन्। त्यसो त नयाँ भनिएका दल संसदमा प्रवेश गर्ने बित्तिकै सरकारमा सामेल हुने र पुरानै दलको नेतृत्वमा बनेको सरकारलाई समर्थन गर्दा केही आशंका पनि उब्जिएको छ। सुरुमा एमाले माओवादी गठबन्धनलाई पनि नयाँ दलको समर्थन थियो र हनिमुन नसकिँदै बदलिएको नेपाली काङ्ग्रेस माओवादी लगायतको गठबन्धनलाई समेत विश्वासको मत दिएका छन्। पुरानो दलको बदलामा एक नयाँ राजनीतिक विकल्प दिने उद्घोष गरेर चुनाव लडेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल भयो। 20 सिट ल्याएर सरकारमा सहभागिताका लागि केही समय एमालेसँग निकट भएको रासोपा फेरि काङ्ग्रेस माओवादीको गठबन्धनबाट बनेको सरकारलाई समर्थन गर्यो। यद्यपि अहिलेको उपनिर्वाचनमा रासोपाको उपस्थिति दमदार देखिन्छ। मङ्सिर 4 गते भएको निर्वाचनमा भन्दा बलियो तौरबाट उपनिर्वाचनमा रासोपा होमिरहँदा पुराना दलमाथि झनै विश्वासको सङ्कट देखिएको छ। अहिलेको उपनिर्वाचन नयाँ दलहरूको पक्षमा गयो भने यसले पुरानो दलमा झनै ठुलो भुइँचालो ल्याउनेवाला छ। राष्ट्रिय राजनीति नै नयाँ ट्र्याकबाट अघि बढ्न सक्छ।
भोलि केही गरी चाहिँ तनहुँमा र चितवनमा जित्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले, मलाई थाहा छैन होइन, म त गोविन्द चाहिँ भट्टराई पनि सशक्तै क्यान्डिडेट भन्न ठान्छु तनहुँमा चाहिँ, चितवनको त मलाई थाहा छैन। तर केही गरी दुवै ठाउँ स्वतन्त्र पार्टीले जित्यो भने नेपाली काङ्ग्रेसमा भुइँचालो जान्छ, केही गरी तिनै ठाउँ जित्यो भने राष्ट्रिय राजनीतिमा भुइँचालो जान्छ। राष्ट्रिय राजनीतिमा धेरै युवाहरू जो अहिले जोडिरहेका छन् रवि लामिछाने र स्वर्णिम वाग्लेको नाममा स्वतन्त्र पार्टीमा, देशभित्रका मात्रै होइन डायस्पोरा विदेशका पनि धेरै युवाहरू अब आफ्नो राजनीतिक भविष्य र यो मुलुकको भविष्य चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अम्ब्रेला मुनि देख्न थाल्दछन् र नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी पार्टी छोडेर युवाहरू घन्टीको पार्टीमा जानलाई लामबद्ध हुने खतरा म देख्दैछु।
लोकतन्त्रमा दलहरू नै देश बनाउने, देश चलाउने राजनीतिक शक्ति हुन् भन्नेमा कुनै विवाद छैन। तर देश बनाउने र लोकतन्त्रलाई गतिशील राख्न सक्ने भरपर्दा र विश्वसनीय दलको अभावले लोकतन्त्र नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका पनि बढ्दै गएको छ। अब 10 गते हुने निर्वाचन र त्योभन्दा अगाडिको चुनावी माहौललाई हेर्दा जनताको बीचमा विकल्प देखिन्छ। यसले लोकतन्त्रलाई त मजबुत गराउन मद्दत गर्छ नै, त्यसपछि आउने परिणामले राष्ट्रिय राजनीतिमा नै ठूलो प्रभाव पार्ने विश्लेषण हुन थालेको छ। पुराना पुस्ता नै राजनीतिमा हाबी भएको प्रश्न खुल्दै जानु र नयाँ दलले चुनाव जित्ने हो भने त्यसले पार्टीभित्र नै आन्तरिक रूपमा विद्रोह हुने सम्भावना पनि बढ्दै जाने देखिन्छ। अर्थात् नयाँ पुस्ताले आन्तरिक राजनीतिमा पनि प्रभाव जमाउन सक्ने देखिन्छ। यसले 2084को निर्वाचनको लागि कि त ठुला दललाई सुध्रिनुको विकल्प हुँदैन कि त पतन हुनु बाहेक अर्को बाटो हुँदैन।
अर्को चाखलाग्दो कुरा के छ भने सबैभन्दा पुरानो र सबैभन्दा चाहिँ अब प्रजातन्त्रको चाहिँ एउटा पर्यायवाची भएको नेपाली काङ्ग्रेस पार्टीले पनि बारामा मधेसमा उसको आफ्नो चाहिँ सबभन्दा ठुलो चाहिँ प्रभाव क्षेत्र भनिने गरिन्थ्यो नेपाली काङ्ग्रेसको, त्यहाँ उम्मेदवारी नै दिएको छैन। अहिले तिनै ठाउँमा उम्मेदवारी दिएर सशक्त किसिमले लडिरहेको नयाँ पार्टी देखिन्छ। अब यो के हो त? यो के हो भन्दाखेरि चाहिँ पुराना पार्टीले अब आफ्नो कार्यशैली, आफ्नो नेतृत्व, आफ्नो एजेन्डाहरू परिवर्तन गरेनन् भने अब आउने 3-4 वर्षपछिको निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा को यो रिहर्सल हुँदैछ, त्यो निर्वाचनमा चाहिँ यी मूलधारका राजनीतिक पार्टीहरूको ठुलो चाहिँ अग्नि परीक्षा हुनेवाला छ। कोबाट भन्दाखेरि चाहिँ नयाँ नयाँ पार्टीहरूबाट।
पुराना दलका नेताहरूले पद प्रतिष्ठा, सत्ता लिप्सा, गुट स्वार्थको बाटो छोडेर देश र जनताका समस्याप्रति गम्भीर भइदिने हो भने सबैभन्दा ठुलो सुधार त्यही हुने थियो। तर मुख्य प्रश्न चाहिँ जनताको नजरमा गिर्दै जाँदा पनि पुराना दलहरूले किन सुध्रिन आवश्यक ठानेका छैनन्? पुराना दलको चेत किन अझै खुलेको छैन? यदि यही रवैया पुराना दलले देखाइरह्यो भने 2084को निर्वाचनमा यिनको अस्तित्व नै धरापमा पर्ने खतरा उच्च हुनेछ।
किन चाउरिस मरिज आफ्नै रागले भने झैँ ठुला र पुराना दलहरू आफ्नै कारणले खुम्चिरहेका छन्, अस्तित्व नै जोगाउन धौधौ पर्ने परिस्थितिमा पुगेका छन्। अहिले नै यसै भन्नु हतार होला, तर उपनिर्वाचनको माहौलले त्यही सङ्केत गर्छ। रवि, स्वर्णिम र सिके राउतहरूलाई रोक्न मुस्किल पर्नेवाला छ। सत्ता र व्यक्तिगत स्वार्थका लागि इमान, नैतिकता र सिद्धान्तहरू बिर्सिँदै जाने हो भने र जनताका समस्याप्रति यसै गरी उदासीन भइरहने हो भने तीन ठाउँमा मात्रै होइन, पुराना दलहरूलाई 275वटै निर्वाचन क्षेत्रमा विरासत जोगाउन मुस्किल पर्नेवाला छ। कोडा क्यामेरा जस्तै गरी भित्तामा सीमित हुनुपर्ने अवस्था आउनेछ। रविहरूको उदय निश्चित हुनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।